यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई तपाईहरुको फेसबुकमा रहेको ग्रुपको मेम्बरबाट चाहिँ कसरी त्यो मेम्बरसिपबाट हट्ने अथवा मेम्बरसिपलाई लिभ गर्ने भनेर चाहिँ म जानकारी दिँदैछु। तपाईहरु मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु होला र आजको मेरो यस भिडियो कन्टेन्ट मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति भन्दै आजको कन्टेन्टतर्फ लागौँ। आजको कन्टेन्टमा चाहिँ ग्रुप फेसबुकमा रहेको ग्रुपबाट कसरी चाहिँ लिभ हुने अथवा ग्रुप मेम्बरलाईबाट कसरी हट्ने भनेर जानकारी दिँदैछु। त्यसको लागि सर्वप्रथम तपाईहरुले तपाईहरुको फेसबुक ओपन गर्नुपर्ने हुन्छ। फेसबुक ओपन गरिसकेपछि तपाईहरुले तपाईहरुको फेसबुकको इन्टरफेसमा यो तीन धर्साको इन्टरफेसमा क्लिक गर्नुपर्ने हुन्छ। यो तीन धर्काको इन्टरफेसमा क्लिक गर्नुहोला। त्यसरी क्लिक गरिसकेपछि तपाईहरुको फेसबुक इन्टरफेसमा एउटा नयाँ इन्टरफेसमा चाहिँ नयाँ एउटा स्क्रिन खुल्नेछ, जसमा चाहिँ तपाईहरुले यहाँ ग्रुप भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। मैले यो ग्रुप भन्ने अप्सनमा क्लिक गरेँ। ग्रुप भन्ने अप्सनलाई क्लिक गरिसकेपछि तपाईहरुकोमा एउटा नयाँ स्क्रिन खुल्नेछ, जसमा चाहिँ तपाईहरु मेम्बर हुनुभएको चाहिँ ग्रुपको पोस्टहरू देख्न सक्नुहुनेछ। र यसरी यो इन्टरफेस खुलिसकेपछि तपाईहरुले यो इन्टरफेसमा सेटिङ भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। यो माथिको लाइनबाट हेर्नु होला, यो माथिको लाइनबाट your groups, discover, create र सेटिङ भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। यहाँ सेटिङ अप्सनमा क्लिक गर्नुहोला। यो सेटिङ अप्सनमा क्लिक गर्नुहोला। यो सेटिङ अप्सनमा क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्नेछ तपाईहरुको स्क्रिनमा, जुन स्क्रिनमा रहेको छ नोटिफिकेसन, त्यसै गरी पिन, त्यसै गरी फलोइङ, त्यसै गरी मेम्बरसिप। र यो मेम्बरसिपमा क्लिक गर्नुपर्ने हुन्छ ग्रुप लिभ गर्नका लागि। यो मेम्बरसिपमा लिभ गरिसकेपछि तपाईहरुको इन्टरफेसमा नयाँ स्क्रिन खुल्नेछ, जसमा तपाईहरु मेम्बर रहनुभएको ग्रुपको नाम देख्न सक्नुहुनेछ। यहाँ यो साइडमा तपाईहरु मेम्बर हुनुभएको ग्रुपको नाम आउनेछ र यो साइडमा तपाईहरुले देख्न सक्नुहुनेछ लिभ भन्ने अप्सन छ। र अब कुन चाहिँ ग्रुपबाट तपाईहरु लिभ हुने हो त्यो ग्रुपको लिभमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै म एउटा ग्रुपबाट लिभ भएँ, यो लिभमा मैले क्लिक गरेँ। यो लिभमा क्लिक गरिसकेपछि तपाईहरुलाई एउटा अप्सन आउनेछ, यस नो क्वेसन जस्तो एउटा अप्सन आउनेछ, जसमा चाहिँ लिभ ग्रुप भनेर आउँछ। र यसमा चाहिँ तपाईहरुले यहाँ तीनटा अप्सन देख्न सक्नुहुनेछ। सुरुको लिभ ग्रुप, क्यान्सल, त्यसै गरी मोर अप्सन। र तपाईहरुले सुरुको लिभ ग्रुपमा क्लिक गर्नुपर्ने हुन्छ। यो लिभ ग्रुपमा क्लिक गरिसकेपछि यसरी तपाईहरुको इन्टरफेसमा एउटा नयाँ इन्टरफेस खुल्नेछ स्क्रिनमा, जसमा चाहिँ तपाईहरुले find support or report group भनेको छ। यहाँ चाहिँ तपाईहरुले यो ग्रुपलाई रिपोर्ट गर्न सक्नुहुनेछ अथवा यो ग्रुप चाहिँ किन तपाईहरुले लिभ गर्न लाग्नु भएको त्यसको बारेमा चाहिँ रिपोर्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यो not right for me भनेर क्लिक गरेँ। त्यसै गरी अब यहाँ तल पनि आउँछ why isn't this group is right for you भनेर, तपाईलाई यो ग्रुप किन चाहिँ ठिक भएन भनेर आउँछ। अब यो चाहिँ अब यहाँ तपाईहरुले कुनै पनि अप्सनमा टिक लाउन सक्नुहुन्छ। मैले यसमा टिक लाइनँ, डाइरेक्ट मैले यसलाई नेक्स्ट गरेँ, नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि thank you for your feedback भनेर यसरी आउँछ र we use your feedback to improve भनेर आउँछ। यसमा चाहिँ तपाईहरुले यो लास्टको अप्सन यो डनमा क्लिक गर्नुपर्ने हुन्छ। डनमा क्लिक गरिसकेपछि तपाईहरुले लिभ छोड्न लाग्नुभएको ग्रुपबाट तपाईहरु लिभ अथवा तपाईहरुको मेम्बरसिप हटेर जानेछ। आजको मेरो यस कन्टेन्ट कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्त, धन्यवाद।